हाम्रो समाज चाहिँ कस्तो भएको रहेछ र यो चाहिँ यो कस्तो प्रकारको राजनीतिक संरक्षणले गर्दा यो अवस्थामा आयो भन्ने कुराले चाहिँ मलाई पीडा हुन्छ। अहिले पनि मलाई यो लागेको चोटलाई मैले ठुलो लिएको छैन। सामान्य एउटा एक्सिडेन्ट भएको भए पनि यतिको चोटपटक लाग्थ्यो होइन, 2-4 दिन प्लास्टर होला, 1-1.5 महिनामा सन्चो होला। तर हामी एक्लै हिँड्न डराउनु पर्ने समाज हामीले बनाएका रहेछौँ।
एउटा भिडियो यो हप्ता सामाजिक सञ्जालमा भाइरल बन्यो। त्यो थियो रास्वपा नेतामाथि वालिङ नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्षले रड प्रहार गरेको।
मैले हातले रोक्दाखेरि यो रड हातमा लागेर, ठुलो रड हातमा लागेर, हेलमेटमा लागेर यो सिसा फुटेको छ र हातमा लागेर मेरो हात यो सुन्निएको छ। हामीले वडा प्रहरीलाई फोन गरेका छौँ।
प्रहरीलाई कतिको दबाब आइरहेको छ अथवा चाहिँ कतिको प्रेसर झेल्नु परेको छ यो विषयमा?
कसैले कानुन विपरीतका काम गर्छ भनेदेखि त्यसलाई कानुनी दायरामा ल्याउने हाम्रो दायित्व र कानुनी कर्तव्य पनि हो। सोही अनुरूप त्यस्तो घटना घटाउने जोसुकै होस्, हामी कानुन बमोजिम कार्य प्रक्रिया अगाडि बढाउँछौँ।
अवैध कारोबार भइरहेको 1,30,41,000 बराबरको सुनचाँदीका गरगहना सहित मान्छे पक्राउ गरेको छ।
पोखराबाट बुटवलतर्फ जाँदै गरेको माइक्रोबस चेक जाँच गर्ने क्रममा चाहिँ दुईजना व्यक्तिलाई सुनका गरगहना अवैध रूपमा लिएका सुनका गरगहनासहित हामीले पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय लिएर आएर।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको चाल पाउनु भएको छ अथवा थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र आज दुईटा विषयवस्तु उठान गर्न तपाईँ समक्ष प्रस्तुत भएका छौँ। जिल्ला प्रहरी कार्यालय कास्कीले कास्कीका विभिन्न ठाउँमा अनुसन्धान गर्दै अवैध हिसाबमा बिक्री गर्न ल्याइएका सुन र चाँदीका गरगहना करिब 1,30,41,000 बराबरको गरगहनासहित दुईजनालाई नियन्त्रणमा लिएको छ। यो प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि आजको पहिलो प्रसङ्ग। दर्शक महानुभाव, एउटा भिडियो यो हप्ता सामाजिक सञ्जालमा भाइरल बन्यो। त्यो थियो रास्वपा नेतामाथि वालिङ नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्षले रड प्रहार गरेको। यो विषयमा स्याङ्जा प्रहरीले अनुसन्धान कहाँ पुर्यायो अनि हस्पिटलको बेडमा भएका रास्वपा नेता के भन्छन्, घटना कसरी भएको थियो र यो हदसम्म जनप्रतिनिधि किन पुग्नु परेको थियो, यी यावत प्रसङ्ग सहितको कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाको सुरुवात यहाँबाट गर्न चाहन्छु।
सुनिल र अर्को एकजना मान्छे, सुनिल खनाल र अर्को एकजना मान्छे थियो। फलामको रडले बाइक रोकेर मलाई मेघदाईलाई टाउकोमा हान्ने, मैले हातले छेक्दा यसरी हात र हेलमेट, धन्न मैले हेलमेट लगाएको थिएँ र हेलमेटले मेरो ज्यान जोगियो आज।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ र हामी एउटा विशेष प्रसङ्ग र घटनाक्रमसँग जोडिरहेका छौँ। निर्वाचित वडा अध्यक्ष सुनिल खनालले साङ्घातिक आक्रमण गरेको प्रसङ्गसँग जोडिरहेका छौँ र हामीले प्राप्त गरेको सूचनाअनुसार उनी विरुद्ध ज्यान मार्ने उद्योगमा वडा प्रहरी कार्यालय वालिङमा उजुरी दर्ता भइसकेको छ, जाहेरी दर्ता भइसकेको छ। र यति बेला मसँग हुनुहुन्छ दिनेश तिवारी दिनकर। खास भएको के थियो, घटना कसरी भएको हो र यसरी साङ्घातिक आक्रमण गर्नुको पछाडिको कारण के हुन सक्छ? उहाँ बेडमा हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामनासहित उहाँसँग कुराकानी गर्छु। नमस्ते।
हस्, धन्यवाद हेमराजजी।
यो घटना कसरी घट्यो र किन घट्यो?
अब हामीले त्यहाँ पुलको वरिपरि यो भुपु भन्ने, भुपुको वारिपट्टि भन्ने छ, वडा नम्बर 9 मा पर्छ, आँधी खोलाको किनारमा। र त्यहाँ भइरहेको उत्खननको विषयमा हामीले विरोध कार्यक्रम राखेका थियौँ। हामीलाई लागेको चाहिँ त्यसको एउटा त वातावरणीय प्रभाव मूल्याङ्कन सार्वजनिक गरिएन, त्यो प्रतिवेदन सार्वजनिक गरिनु पर्थ्यो। आम जनताहरूसँग, स्थानीयहरूसँग सरोकार गरेर चित्त बुझाएर त्यही अनुसार विधिवत रूपमा, प्रक्रियागत रूपमा त्यो नदीजन्य पदार्थ त्यहाँबाट उठाइनु पर्थ्यो। हामीले चाहिँ त्यो सार्वजनिक गरियोस् भनेर माग राख्यौँ अनि त्यसको लागि नगरपालिका पनि गयौँ। तर स्थानीयहरूको अरू सरोकार त्यहाँ त्यही अहिले खनेको कुराले गर्दा चाहिँ अगाडिपट्टि खेतहरूलाई र बस्तीलाई पनि, घरहरूलाई पनि जोखिम हुने, अब बाढी आउनलाई धेरै समय छैन, अब लगभग बर्खा सुरु नै भइसक्यो होइन। अनि यस्तो अवस्थामा अब हामीले गएर यो तुरुन्तै सम्बोधन गर्नुपर्ने कुरा छ भनेर नगरपालिकामा जाँदा चाहिँ उहाँहरूले सूचनाको हक अनुसार 15 दिन लाग्छ, तपाईँहरू 15 दिनपछि आउनुहोस् भन्नुभयो। वातावरण अध्ययन प्रतिवेदनकै लागि पनि होइन, हेर्नको लागि पनि। अनि त्यति भनिसकेपछि हामीले चाहिँ अब यो एक त त्यहाँ यत्रो रास बनाइसकेका छन् खनेर, त्यसमाथि चाहिँ अब बर्खा आउन लागिसकेको छ। अनि हामी फेरि यो प्रक्रियागत रूपमा उहाँहरूले अल्झाएर 15 दिन पुरा गरेर आउनुहोस् भन्दै जाँदा त हामीसँग चाहिँ त्यो रियाक्सन टाइम इनफ हुने भएन। त्यति बेलासम्म यता विपद पो आइसक्छ कि, अथवा त्यहाँ हामीलाई लागेको, हामीले सुन्नमा आएको थियो 2500 घनमिटर त्यहाँ निकाल्ने अनुमति पाएको नगरपालिकाको निर्णयअनुसार, तर त्यहाँ हेर्दाखेरि, रास हेर्दाखेरि चाहिँ 2500 घनमिटरभन्दा बढी नै छ भन्ने पनि हामीलाई अनुमान थियो। अर्को चाहिँ त्यहाँ उठाउँदै लैजाँदै गरिरहेछ भनेपछि चाहिँ त्यो मापदण्ड र तोकिएको घनमिटरभन्दा बढी नै त्यहाँबाट नदीजन्य पदार्थ निकालियो। अनि त्यो भएपछि चाहिँ अब हामीले विरोध गरिहाल्न पर्यो, यो उठाउन दिन भएन, अनि स्थानीयहरूको माग सम्बोधन गर्न पर्यो भनेर हामीले 3 बुँदे माग राखेर एउटा विरोध सभा राख्यौँ हिजोको मितिमा 3 गते। त्यो विरोध सभामा हाम्रा 3टा माग हुन्। एउटा जिल्लाभरिको आँधी खोलाको एउटा एकरूप नीति तय गर्नलाई सबै पालिका प्रतिनिधि, विज्ञहरू, संरक्षणविदहरू राखेर एउटा अध्ययन समिति बनाएर 1 महिनाभित्र हामीले एउटा एकरूप नीति बनाऊँ। दोस्रो कुरा चाहिँ त्यहाँ अहिले यो जुन निर्णय भयो र जुन काम त्यहाँ भइरहेछ त्यसको सम्पूर्ण प्रक्रियागत दस्तावेजहरू चाहिँ तुरुन्तै सार्वजनिक गरियोस् र स्थानीयहरूसँग त्यसलाई सेयर गरियोस्, हामीसँग आएर छलफल गरियोस् भन्ने दोस्रो माग। र तेस्रो माग चाहिँ अहिले त्यही खनेको कारणले ल्याएको जोखिमलाई तुरुन्तै तटबन्ध गरेर बर्खाभन्दा अगाडि नै त्यहाँ तारजाली लगाएर त्यो खेतलाई सुरक्षित गरियोस्, त्यो स्थानीयहरूको खेतलाई सुरक्षित गरियोस्। यो तिनवटा माग राखेर हामीले त्यहाँ त्यो उठाइसकेको, त्यहाँ रास बनाएर राखेको बालुवा, ढुङ्गा बालुवा चाहिँ उठाउन नदिने भनेर स्थानीयहरू त्यहाँ थुप्रै जनता जम्मा हुनुभयो। तिनवटा माग राखेर हामीले यो कार्यक्रम राख्यौँ। र त्यसमा चाहिँ सुनिल खनाल वडा नम्बर 10 का वडाध्यक्ष उनी आए अनि कार्यक्रमको बिचमा आएर यो ब्यानर चेत भन्दै उनका दुई चारजना अरू मान्छेहरू लिएर आएर अनि हामीलाई कार्यक्रम सुरु गर्न 2 मिनट पनि भएको थिएन, उनी आएर चाहिँ यो ब्यानर चेत भन्दै त्यहाँ हल्ला गर्न थाले।
जस्तो तपाईँहरूमाथि जुन आक्रमण भएको स्थान छ नि, त्यो स्थान र उत्खनन गरेको स्थानको दूरी चाहिँ कति टाढा छ?
लगभग लगभग 700-800 मिटर होला कार्यक्रम स्थलबाट हामीमाथि आक्रमण भएको ठाउँ चाहिँ 700-800 मिटरको दूरीमा छ।
आसपासै।
हजुर। सो त्यहाँ चाहिँ उनी आएर यो ब्यानर चेत भन्दै एकजना लगाए। अब म अगाडि सरेर त्यो ब्यानर चेत्न पाइँदैन, यो हामीले चाहिँ यो कारणले यो माग राखेको, अब तपाईँ ती नीतिगत निर्णय प्रक्रियागत रूपमा भएका अनुमतिहरू सबै लिएर आउनुहोस्। उसै पनि दुईवटा कुरा छ, एउटा चाहिँ नदीजन्य पदार्थ मान्छेले श्रम प्रयोग गरेर निकाल्नलाई सामान्य अनुमतिले हुन्छ, तर डोजरै लगाउने भएपछि EIA वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन चाहिँ जसरी पनि चाहिन्छ। र अर्को चाहिँ डोजर लिएर मसिनमा आउँदा त्यो डोजरसँग एउटा यो 2077 को मन्त्री परिषदले पारित गरेको मापदण्ड अनुसारको अनुसूची 3 अनुसार एउटा अनुमति पत्र भन्ने छ। त्यो अनुमति पत्र फिजिकली भौतिक रूपमा त्यो चालकसँग त्यो ग्राउन्डमा काम गरिएको रहेको ठाउँमा हुनुपर्छ। त्यसपछि हामीलाई चाहिँ ज्यानको असुरक्षा महसुस भएपछि हामीले प्रहरी चौकीमा फोन गऱ्यौँ अनि सिभिल ड्रेसमा दुईजना प्रहरी त्यहाँ आउनुभयो अनि उहाँसँग सरसल्लाह गरेर अब हामीलाई यस्तो असुरक्षा महसुस भयो भनेपछि उहाँहरूले हामीले चौकीमै निवेदन दिनपर्छ क्या भनेपछि उहाँहरूले पनि हुन्छ त्यसो भए हजुर आउनुहोस् भन्नुभयो र हामी
मैले बाइक त्यहाँ राखेको थिएँ, त्यो झोलुङ्गे पुलबाट बाइक आउने बाटो छैन, त्यही भएर स्थानीयहरूलाई हामीले हजुरहरू पुलको बाटो आउनुहोस्, हामी चाहिँ यो बाटै बाटो यो मोटर हिँड्ने बाटोबाट चाहिँ पर पक्की पुलबाट तरेर सुर्कौँदीको पुलबाट तरेर चौकी पुग्छौँ भनेर चाहिँ मेघदाई र म त्यहाँबाट निस्क्यौँ। अनि त्यहाँ हामी निस्किने बेलामा सूचना दिने मान्छे उहाँहरूले पहिला त्यहाँ राख्नु भएको रहेछ, बाँसघारी पछाडि लुकेर बसेको दुईजना चाहिँ हामीले ठ्याक्कै निस्केपछि देख्यौँ। अनि त्यहाँ स्थानीयहरूले होइन हजुरहरू मात्रै त नजानुहोस् भयो, यत्रो धम्क्याएर गएका छन्, के गर्छन् के गर्छन् पनि भन्नुभएको थियो। दिउँसै त के यतिको चाहिँ पिटपाट गर्न आँट्लान् होइन, अहिले त दिउँसै छ, फेरि अगाडि पनि सबै बस्ती छ, त्यसो भएपछि जाम भयो यतैबाट भनेर मेघदाई र म त्यहाँबाट गयौँ। लगभग त्यही 700-800 मिटर अगाडि ठ्याक्क टर्निङ पर्ने ठाउँमा झाडीमा र छेकिएर ती दुईजना बसेका रहेछन्। अनि हामीले रियाक्सन टाइम हामीलाई पाउनभन्दा अगाडि नै हामी बाइकको अगाडि झ्याप्प आयो अनि दुइटैले रडले आक्रमण गर्न थाले। अनि बाइक पल्टियो, अब जोगिनु पऱ्यो। त्यहाँबाट मेघदाईलाई नालामा पछारे अनि मलाई चाहिँ त्यो रडले आक्रमण गर्यो। अब 3-4 चोटि चाहिँ टाउकामा लागेको सम्झिएको छु, हेलमेट थियो, वाइजर फुट्यो। अनि त्यसपछि चाहिँ अनि हेलमेटले गर्दा जोगाएको देखेपछि उनीहरूले चाहिँ अब मुखमा ताकेर अनि यतापट्टि करङपट्टि ताकेर आक्रमण गर्न थाल्दाखेरि चाहिँ मैले बचाउ गर्न खोजेँ। त्यो बचाउ गर्न खोज्दाखेरि चाहिँ यसरी हातले रोक्न खोज्दा अनि यहाँ 2-3 इम्प्याक्ट चाहिँ मेरो यसमा पर्यो। अनि एकचोटि रड समात्न खोज्दाखेरि चाहिँ मैले एकचोटि अब एउटा लात्ताले हानेर त्यही बेलामा चाहिँ त्यो अलि सन्तुलन बिग्रेको जस्तो त्यसको अवस्था भेट्दा चाहिँ रड समात्छु भनेर मैले यो हातले रड समात्न खोज्दा चाहिँ त्यो इम्प्याक्ट, रडको इम्प्याक्ट चाहिँ मेरो यो यतापट्टि बिचमा यता पऱ्यो भए रड समातिन्थ्यो, त्यो इम्प्याक्ट चाहिँ यो अम्लोपट्टि पऱ्यो। अम्लोपट्टि परेर चाहिँ फेरि त्यसले गर्दा पनि यहाँ चोट लाग्यो। अनि त्यति बेलासम्म मेघदाई पछाडि नालाबाट उठेर अनि गुहार गुहार भन्दै अनि अलि नजिक त्यहाँ 10-15 मिटर तलपट्टि दोकानहरू भएको ठाउँसम्म पुग्नु भएको रहेछ। अनि केही मान्छेहरू त्यहाँबाट आउन थाले। अनि 10-15 त्यहाँ 5-7 जना मान्छेहरू तलतिरबाट हुर्रिँदै आएको देखेपछि चाहिँ उनीहरू अनि दौडिँदै त्यहाँबाट भागे। अनि हामी पनि पछि पछि गयौँ। अनि त्यहाँ त्यही सुनिलकै कटेज छ, त्यो अरेन्ज कटेज भन्ने, त्यो कटेजभित्र छिरेको हामीले देखियो दुईजना। अनि कटेजभित्र छिरेपछि त्यहाँ कटेजभित्र अरू 10-12 जना केटाहरू छन् भन्ने हामीलाई थाहा थियो। अनि हामी भित्र जान डरायौँ, हामी भित्र गएनौँ। अनि त्यसपछि चाहिँ त्यहीँबाट मैले प्रहरीलाई फोन गरेँ, हामीमाथि भर्खरै यो ठाउँमा आक्रमण भयो भनेर त्यहीँबाट प्रहरीलाई फोन गरेँ। अनि प्रहरीलाई फोन गरेपछि फेरि फेसबुक लाइभ गरेँ। अनि एकछिनमा प्रहरी त्यहाँ आउनुभयो, भित्र हेर्नुभयो। अनि पछि हामीलाई चाहिँ उनीहरू सुनिल र अर्को एकजना त्यो पुकार खड्का भन्ने ती दुईजनाले चाहिँ हामीलाई यो वडा नम्बर 10 को वडा अध्यक्ष सुनिल खनाल र पुकार खड्का भन्ने दुईजनाले हामीलाई रडले आक्रमण गरेका हुन्। तिनीहरू चाहिँ बाइकमा पछाडिपट्टि यो पहिल्यै यिनीहरूले प्लान गरेर पछाडिपट्टि त्यो खेतमा बाइक रेडी बनाएर राखेका रहेछन् भाग्नको लागि। त्यहाँ पछाडि लगभग 600-700 मिटर घुमाएर आउनुपर्छ त्यहाँ बाइक राख्नलाई, त्यो पहिल्यै रेडी बनाएर राखेका रहेछन्। अनि त्यो बाटो उनीहरू त्यही पुलको मुनिबाट दुईजना चाहिँ यसरी गए, एकजना सुनिल नै थियो, अर्को एकजना भनेर चाहिँ त्यहाँ फेरि स्थानीयहरूले हामीलाई लगभग 15 मिनट जति पछि चाहिँ त्यो घटना भएको अब 8-10 मिनट पछि चाहिँ हामीलाई फेरि फोन गर्नुभयो र भन्नुभयो यसरी यसरी यिनीहरू यताबाट गयो भन्दै। अनि त्यति बेलासम्म अब सम्पूर्ण अब यो भनौँ घटनाक्रम चाहिँ यसरी अब चोटपटक लाग्यो। अनि मैले त्यही फेसबुक लाइभमा पनि त्यो कुरा राखेँ। अनि त्यसपछि हामी अस्पताल गइयो अनि चौकीमा गएर उजुरी गरियो।
तपाईँहरूले जाहेरी दिइसक्नु भएको अवस्था हो उहाँहरू विरुद्ध।
हजुर, जाहेरी हामीले चाहिँ अब यो 10-12 चोटि रिपिटेड बारम्बार प्रहार गरेको, अब हतियारै लिएर एउटा रड ठुलो मोटो खालको त्यो स्टिलको सेतो स्टिलको जस्तो पाइप हो, रड हो, त्यो नै लिएर अब इम्प्याक्ट पर्दाखेरि यसरी फ्र्याक्चरै भएको छ, सुन्निया छ होइन, त्यो नै लिएर टाउकोमै प्रहार गरेको देखेपछि चाहिँ यो ज्यान मार्ने उद्यम नै हो भन्ने कुरामा हामी कन्भिन्स भयौँ र त्यही अनुसार हामीले ज्यान मार्ने उद्यमको लागि चाहिँ किटानी जाहेरी हामीले दिएका छौँ।
जनप्रतिनिधिले नै यसरी आक्रमण गरिरहँदा यो प्रवृत्तिलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, म त्यो अब जनप्रतिनिधिले आक्रमण गर्यो भन्दाखेरि भन्दा पनि बढी चाहिँ मलाई मेरो समाज, मेरो ठाउँ वालिङको
कतिसम्म बिग्रेको रहेछ भन्ने कुराले चाहिँ बढी दुःख हुन्छ होइन। राजनीति आफ्नो ठाउँमा छ, राजनीति हामीले एउटा सङ्गठनसँग सम्बन्धित भएर गरिन्छ, त्यसका केही सिमानाहरू हुन्छन्। तर हाम्रो समाज र आफ्नो ठाउँ भनेको चाहिँ हामीले हाम्रा पुस्ताहरूबाट लिएको एउटा पाएको एउटा उपहार हो र हाम्रा भोलिका सन्ततिहरूका लागि हामीले छोडेर जाने त्यो एउटा विरासत हो होइन हाम्रो समाज। र हाम्रो समाज चाहिँ कस्तो भएको रहेछ र यो कस्तो प्रकारको राजनीतिक संरक्षणले गर्दा यो अवस्थामा आयो भन्ने कुराले चाहिँ मलाई पीडा हुन्छ होइन। अहिले पनि मलाई यो लागेको चोटलाई मैले ठुलो लिएको छैन। सामान्य एउटा एक्सिडेन्ट भएको भए पनि यत्तिको चोटपटक लाग्थ्यो होइन, 2-4 दिन प्लास्टर होला, 1-1.5 महिनामा सन्चो होला। तर हामी एक्लै हिँड्न डराउनु पर्ने समाज हामीले बनाएका रहेछौँ। हामी हाम्रा छोरीहरू एक्लै घरबाट निस्कन डराउनु पर्ने समाज हामीले बनाएका रहेछौँ, बनेको रहेछ यो समाज। बस्तीको बिचमा दिउँसैको समयमा खुल्ला घाम लागेको समयमा मेघदाई जस्तो नदी संरक्षणको लागि कपालदारी फुलाएर जीवन अर्पण गर्नुभएको मान्छे म 10-15 वर्षदेखि भारतीय सेनाको एउटा मेजरको जागिर छोडेर आफ्नो ठाउँमा युवाहरूको लागि अवसर सिर्जना गर्छु भनेर आफ्नै ठाउँमा बाहिर पनि नगएर आफ्नै ठाउँमा बसेको मान्छे हो। हामी जस्तो व्यक्तिहरूलाई यसरी प्राणघातक हमला दिउँसैको समयमा गर्न सक्ने होइन, त्यो प्रकारको समाज हामीले हाम्रो बनेको रहेछ भन्ने कुराले चाहिँ मलाई बढी दुःख हुन्छ। र यो जुन जरो गढेको छ यो चाहिँ सामान्य हाम्रो प्रयासले, सामान्य हाम्रो एक दुई पटकको राजनीतिक हस्तक्षेपले अथवा हाम्रो बोलीले, हाम्रो लेखले, यस्ता कुराहरूले चाहिँ यो सुधार्न सकिँदैन भन्ने रियलाइज हुँदाखेरि र त्यो कतिसम्म बिग्रिसकेको छ र कतिसम्म आपराधिक मनोवृत्तिको वशमा, आपराधिक मनोवृत्तिको जकडमा हाम्रो समाज पुगेको छ भन्ने कुराले चाहिँ मलाई बढी दुःख हुन्छ होइन। जनप्रतिनिधिले कस्तो व्यवहार गर्ने भन्ने कुरा त त्यो समाजले अनुभूत गर्नुपर्ने कुरा हो होइन। त्यो जनप्रतिनिधिले आफूले पनि आफ्नो इज्जत र आफ्ना मतदाताहरूप्रतिको कर्तव्य, आफ्ना मतदाताहरूप्रतिको सम्मान चाहिँ आफूले राख्न सक्नुपर्ने हो होइन। त्यो आफ्नो ठाउँमा छ, व्यक्तिको कुरा होइन। एकजना व्यक्ति ऊ कसरी किन बिग्रियो, ऊ किन आवेशमा आयो, उसलाई 20-22 लाख 50 लाख घाटा भयो होला होइन यो सिजनको अथवा हाम्रो कदमले गर्दा, त्यसले गर्दा ऊ आवेशमा आयो होला। त्यो एउटा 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 ठाउँमा एउटा पक्ष छ। तर हामीले त्यसको निरूपण हुन्थ्यो, हामीले गल्ती गरे भए उजुरी गर्न मिल्थ्यो, पुलिस ल्याएर हामीलाई हटाउन मिल्थ्यो, स्थानीयहरूलाई हटाउन मिल्थ्यो, नगरपालिकाबाट नै प्रतिनिधिहरू आएर, जनप्रतिनिधिहरू आएर, वडाध्यक्ष, त्यही ठाउँका वडाध्यक्ष वडा सदस्यहरू आएर हामीसँग संवाद गरेर हामीलाई बुझाएर त्यो उठाउन दिन मिल्थ्यो। ती सबै कुरा प्रक्रियागत रूपमा संवादको रूपमा जान मिल्ने कुराहरू थुप्रै थिए। तर समाज चाहिँ यो अवस्थासम्म हाम्रो आपराधिक मनोवृत्ति भएको समाज, भएको नयाँ पुस्ता हालिमुहाली गर्ने, अहिले त्यो ठाउँमा हालिमुहाली गर्ने मान्छे भनेका यी हुन्। यी भाइ चाहिँ एउटा प्रतिनिधि हुन्। नेपालको अहिलेको राजनीतिक अवस्था, नेपालको अहिलेको समाज, यो यहाँको मात्रै होइन, धेरै ठाउँको, पुरै नेपालभरिको गाउँठाउँ, हाम्रा गाउँठाउँ, हाम्रो नगर, हाम्रा पालिकाहरू, हाम्रा वडाहरूको अहिले कस्ता मान्छे, कस्ता युवाहरू त्यहाँ कुन प्रकारको मनोवृत्ति लिएर उनीहरू हाबी छन् र पढे लेखेका, सिधा शरीफ र न्यायमा विश्वास गर्ने, कानुनमा विधिमा विश्वास गर्ने मान्छेहरू चाहिँ को आवाज कसरी दबिएको छ भन्ने कुराको चाहिँ एउटा प्रतिनिधि घटना हो यो भन्ने मलाई लाग्छ।
जस्तो नि दिनेश सर, यहाँलाई पेन पनि छ, यहाँले भौतिक पेनलाई बिर्सेर पनि जुन हिसाबको समाजको कुरा गर्नुभयो, वास्तवमै यो नहुनुपर्ने घटना थियो, अत्यन्तै दुःखद घटना। तपाईँलाई कतिको विश्वास लाग्छ यो देशमा कानुन छ, छानबिन हुन्छ र कारबाही हुन्छ भन्ने कुरामा कतिको विश्वास लाग्छ?
हामीले बनाउनु पर्छ होइन। हामी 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 जुन कारणले, म व्यक्तिगत रूपमा जुन कारणले म नेपाल फर्केको हुँ, म चाहिँ यो लेभलको, यो तहको अन्यायको पराकाष्ठा मेरा आँखा अगाडि हुन दिनका लागि चाहिँ म फर्केको होइन। म सैन्य प्रशिक्षण प्राप्त व्यक्ति हुँ र मैले हजारजनालाई कमान्ड गरेर आएको हुँ। म चाहिँ एउटा सेना खडा गरेर भोलि न्यायको लागि आवश्यक पर्दा, लडाइँ गर्नुपर्दा चाहिँ सेना खडा गरेर हतियारको लडाइँ लड्न सक्ने ल्याकत, क्षमता, योग्यता, प्रशिक्षण पाएको मान्छे हुँ। तर त्यो अवस्था आउनु हुँदैन। हामी विधिसम्मत लडाइँ, विधिसम्मत सङ्घर्ष हामीले यो देशमा शान्तिपूर्ण प्रक्रियामा टेकेर गर्ने हो र हामीले चाहिँ मोरल एसेन्डेन्सीलाई अगाडि राखेर हाम्रो नैतिकताको बललाई हाम्रो बल बनाएर, हामीले चाहिँ मुढे बललाई शस्त्र बनाएर होइन, हाम्रो नैतिकताको बललाई शस्त्र बनाएर हामी लड्नपर्छ भन्ने विश्वास राख्ने मान्छे हो। त्यही भएर हामी चाहिँ सकारात्मक नभइकन हुँदैन।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम मिसन विथ हेमराज। यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ र हामी जनचासोका विषयवस्तुलाई हरेक पलमा उठान गर्दै अगाडि बढिरहँदा यति बेला मसँग कुराकानी गर्न लागिराख्नु भएको छ जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी प्रमुख एसपी दधिराम नेउपाने। विविध प्रसङ्गसँग उहाँसँग जोडिएर हामी कुराकानी गर्छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
सुरुवात चाहिँ मैले वालिङ 9मा घटेको घटनासँग जोडिएर यहाँसँग प्रस्तुत भएँ। खास के रहेछ, के भएको त्यहाँ?
अब हामीलाई प्राप्त सूचना अनुसार सो दिन चाहिँ हामीलाई 5:30 बजेतिर खबर प्राप्त भएको थियो। त्यहाँ चाहिँ दुई पक्षबीच झडप भयो, कुटपिट भएको छ भन्ने खबर आउने बित्तिकै इलाका प्रहरी कार्यालयबाट इन्सपेक्टर साहबको कमान्डमा तत्काल घटनास्थलमा टोली पुग्दाखेरि दुईजना घाइते अवस्थामा रहेको भन्ने बुझ्यो र हामीले तत्काल उहाँहरूलाई रेस्क्यु गरेर हस्पिटल पठायौँ र घटनामा संलग्न भनिएका व्यक्तिहरूलाई हामीले रातभर र अहिलेसम्म नै भनौँ न एक हिसाबले खोजी कार्य जारी गरि नै राखेका छौँ। त्यो इस्यु चाहिँ खास गरी आँधी खोलाको किनारमा यो नदीजन्य सामग्रीहरू सङ्कलन गरेर राखेको विषय भन्ने कुरा हामीले पछि बुझ्नमा आयो। विषय त्यसैको कारणले विवाद बढ्दै जाँदाखेरि एउटा पक्षले अर्को पक्षलाई कुटपिट गरेको भन्ने कुराहरू सुनियो, बुझ्यो र हामीले तदनुरूप कारवाही प्रक्रिया पनि अगाडि बढाएका छौँ।
जस्तो सर, त्यो उत्खनन गरिएको हो कि डम्पिङ गरेर राखेको माल चाहिँ त्यहाँबाट उठाउन खोजिएको हो?
होइन, अहिलेसम्म हाम्रो बुझाइमा अब माल उठाउनु भन्दा पनि पालिकाले एउटा प्रक्रिया अनुसार त्यहाँ ठेक्का दियो र सोही प्रक्रिया अनुसार जसले ठेक्का पाउनुभयो उहाँले चाहिँ त्यहाँ स्टक गरेर राखेको भन्ने कुराहरू बुझिन आएको छ। त्यही विषयलाई लिएर एउटा पक्षले विरोध गर्ने र अर्को पक्षले किन विरोध गर्यो भन्ने हिसाबले विवाद चर्केको चाहिँ हाम्रो बुझाइ छ।
जस्तो असार साउन भदौ त स्थानीय प्रशासनले नदीजन्य वस्तुलाई उत्खनन गर्न रोक लगाउँछ नि, होइन? यो त सत्य हो नि।
त्यो चाहिँ असारभन्दा अगाडि नै डम्प गरेर राखिएको भन्ने बुझिएको छ।
जस्तो यसरी साङ्घातिक आक्रमण हुँदै गर्दा जाहेरी आएको छ कि छैन?
सोही दिन हामीले घटना घटिसके पछाडि पीडित पक्ष र त्यहाँको स्थानीयहरूको सहयोगमा खोजी कार्यलाई एकदम तीव्रता दियौँ। हामी एक हिसाबले रातभरै विभिन्न ठाउँमा टोलीहरू पनि परिचालन गऱ्यौँ र एकजना व्यक्ति नियन्त्रणमा पनि आउनु भएको थियो। त्यो चाहिँ खास गरी पीडितहरूले नै दिनुभएको सूचनाको आधारमा उहाँलाई पक्राउ गरिएको र तत्काल भोलिपल्ट उहाँहरूले जाहेरी पनि दिनुभएको थियो र त्यो जाहेरी अनुसार हामीले जाहेरी दर्ता गरेर सम्मानित जिल्ला अदालतबाट म्याद थप गराएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
जस्तो अहिले फरार भन्नुभएको छ नि, फरारको चाहिँ पक्राउ पुर्जी जारी भएको हो कि होइन?
त्यो अनुसन्धानका धेरै विषयहरू चाहिँ हामीले आफैले राखिराखेका छौँ, आफैले गरिराखेका छौँ र फरार जो घटनामा संलग्न भनिएका छन् तिनीहरूलाई कानुन बमोजिम पक्राउ पुर्जी जारी गर्ने, खोजी कार्य जारी गर्ने र अरू अपरेसनल कुराहरू यो चाहिँ गइ नै राखेको छ, भइराखेको छ।
पिटाइ खाने रासोपाका नेताले हामीसँग बताएअनुसार उनी वालिङ नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष यानि कि जनप्रतिनिधि पनि हुन्। जनप्रतिनिधिले नै यस्तो खालको व्यवहार गर्दै गर्दाखेरि चाहिँ प्रहरीलाई कतिको दबाब आइरहेको छ अथवा चाहिँ कतिको प्रेसर झेल्नु परेको छ यो विषयमा?
कसैले कानुन विपरीतका काम गर्छ भनेदेखि त्यसलाई कानुनी दायरामा ल्याउने हाम्रो दायित्व र कानुनी कर्तव्य पनि हो।
सोही अनुरूप त्यस्तो घटना घटाउने जोसुकै होस् हामी कानुन बमोजिम कार्य प्रक्रिया अगाडि बढाउँछौँ।
जस्तो तपाईँले स्वयं पिटाई खाने रास्वपाका नेताले लाइभ गरेको एउटा भिडियो फुटेज सायद हेर्नुभयो होला, हेर्नुभयो कि नै?
हेरेछु।
सार्वजनिक ठाउँमा त्यसरी जनप्रतिनिधिबाट नै कोही नागरिक पिटिन्छ भने यो कानुनको बर्खिलाप भएन र?
यो अब मैले अघि तपाईँलाई जानकारी गराइसकेँ, यो चाहिँ हामीले एउटा प्रक्रियामा लिएर गएका छौँ कानुन सम्मत ढङ्गले र यो अनुसन्धानमा रहेको विषयलाई हामी धेरै कुराहरू अहिले मिडिया मार्फत अहिले भनि नहालौँ। यति म तपाईँलाई आश्वस्त गराउन चाहन्छु कि हामीले कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाएको छौँ। कानुनभन्दा माथि कोही हुँदैन, कानुनी दायरा अनुरूप जसले कसुर गरेछ त्यो आउनै पर्छ।
आशा गरौँ जिल्ला प्रहरी कार्यालय स्याङ्जाले यो घटनामा संलग्न दोषीलाई कानुनको कटघरामा उभ्याउनेछ।
हामी त्यही हिसाबले नै अगाडि बढिराखेको छौँ। हामीलाई आम जनसमुदायको पनि सहयोगको चाहिँ खाँचो छ, उहाँहरूले हामीलाई अनुसन्धानमा सहयोग गर्नुपर्यो, हामी निचोडमा पुर्याउँछौँ।
र अर्को प्रसङ्ग, यहाँ जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी प्रमुख भएर आइसके पछाडि एक दिनमा एक फरार प्रतिवादीलाई समाउने अभियान थाल्नु भएको छ। खास यो भनेको चाहिँ के हो, कस्ता खालका फरार प्रतिवादीलाई समातिराख्नु भएको छ अहिले?
हामीले चाहिँ खास गरी यो पछिल्लो महिनादेखि यो फरार प्रतिवादीहरू जुन हाम्रो जिल्ला सम्मानित जिल्ला अदालतबाट हामीलाई सूची फरार अपराधीको सूची प्रदान गरिन्छ, सोही सूची अनुरूप यस्ता कसुरदारहरूलाई पक्राउ गर्ने र कानुनी दायरामा ल्याउने भन्ने एउटा अभियान नै हामीले सुरुवात गरेका छौँ। र तपाईँले भनेअनुरूप नै ठ्याक्कै संजोग पनि त्यस्तै मिलेको छ। म आइपुगेको 43 दिन भयो यहाँ हाजिर भएको र आजसम्म हामीले 43 जना त्यस्ता कसुरदारहरूलाई पक्राउ गरेका छौँ। यो कसुरदारहरू चाहिँ मुद्दा विभिन्न निकायबाट मुद्दा चलेर अदालतले दोषी करार भइसकेका त्यस्ता व्यक्तिहरू हुन् र ती कसुरदारहरूको अहिलेसम्मको समग्रमा जरिवानाको कुराकानी गर्नुपर्दा 1 करोड 79 लाखभन्दा बढीको जरिवाना तोकिएका र 29 वर्षभन्दा बढी कैद सजाय तोकिएका विभिन्न मुद्दाका फरार कसुरदारहरू रहेका छन्। यसमा जघन्य अपराध, कर्तव्य ज्यान, जबरजस्ती करणी लगायतका मुद्दाहरू पर्छन्।
जस्तो यहाँले 43 जनालाई नियन्त्रणमा लिइसकेको भनिरहँदाखेरि चाहिँ कस्तो खालको आपराधिक घटनामा संलग्न बढी छन् तीमध्ये?
तीमध्ये मैले अघि नै जानकारी गराएँ। अब जघन्य प्रकृतिको भन्नाले कर्तव्य ज्यान, जबरजस्ती करणी लगायतका फरार कसुरदारहरू पनि छन् र अन्य कसुरदारहरूमा सबैभन्दा धेरै चाहिँ यो ब्याङ्किङ कसुरका रहेका छन्। त्यसमा चेक अनाधार र ब्याङ्किङ कसुरका फरार कसुरदारहरू चाहिँ धेरै रहेको हाम्रो रेकर्डले देखाउँछ।
अब जिल्लाको शान्ति सुरक्षालाई कायम गर्नको निम्ति यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। समग्र शान्ति सुरक्षा, जिल्लाको शान्ति सुरक्षालाई जनतालाई आश्वसित पार्नलाई कस्ता खालका योजना एप्लाई गर्नुभएको छ अथवा के के छन् आगामी योजना?
अब हामीले गर्नुपर्ने कामहरू चाहिँ हामी प्रहरी ऐन छ, प्रहरी नियमावली छ र विभिन्न समयमा हाम्रो तालुक कार्यालयहरूबाट जारी भएका विभिन्न नीति निर्देशन निर्देशिकाहरू छन्, हामीले तदनुरूप नै कार्य गर्ने हो। यसमा चाहिँ खास गरी विभिन्न तहहरूसँग समन्वय गरेर आम जनसमुदायसँग हातेमालो गर्दै नै सुरक्षा व्यवस्था अगाडि बढाउने हो। अब यसमा स्पेसिफिक योभन्दा पनि जेनरल कुराहरू छन्। हाम्रो मूलभूत उद्देश्य भनेको शान्ति सुरक्षा कायम गर्ने र अपराध नियन्त्रण र अपराध अनुसन्धान नै हो। त्यस अलावा अहिले यो विपदजन्य घटनाका पनि बेला बखत धेरै इस्युजहरू हामी सुन्छौँ, त्यसमा पनि हामी खटि नै हाल्छौँ र विशेष गरी मैले तपाईँलाई जानकारी गराइहालेँ, शान्ति सुरक्षा कायम गर्ने र अपराध नियन्त्रण र अनुसन्धानमा विभिन्न ऐनहरू कानुनहरूले दिएका कानुन प्रदत्त अधिकार प्रयोग गरेर समाजमा शान्ति सुव्यवस्था कायम गर्ने पहल नै हाम्रो प्रमुख जिम्मेवारी हो र हामी त्यस अनुरूप नै अगाडि बढिराखेका छौँ। र अघि नै मैले भने यसमा चाहिँ हामीले दुई चारवटा कुराहरूलाई चाहिँ अलिक प्रायोरिटी राखेर अगाडि बढाएको अवस्था छ। खास गरी एउटा अघि नै तपाईँले उठाउनु भएको इस्यु यो फरार अपराधीहरूलाई पक्राउ गर्ने र अर्को अभियान पनि हामीले यो लागु पदार्थ सेवन चेकिङ अभियानलाई पनि उस्तै हिसाबले तीव्रता दिएका छौँ। कारण चाहिँ हाम्रो यो सिद्धार्थ राजमार्गमा यो लागु औषध सेवन गरेर पनि सवारी साधनहरू चलाउने र विभिन्न ठाउँमा दुर्घटना हुँदाखेरि ठुलो धनजनको क्षति हुने भन्ने हाम्रो पहिला जनगुनासो व्यापक रूपमा आइसके पछाडि हामीले सम्बन्धित निकायहरूसँग समन्वय गरेर लागु पदार्थ चेक गर्ने, सेवन गरेको चेक गर्ने किटहरू उपलब्ध गराएको छौँ र त्यो अनुरूप हामीले बेला बखतमा यो सवारी साधनहरू खास गरी सिद्धार्थ राजमार्ग फेरि हाम्रो जिल्लामा अलि लामो छ, 79 किलोमिटर सिद्धार्थ राजमार्गले ओगटेको छ। विभिन्न समयमा विभिन्न ठाउँमा हामीले दुई पाङ्ग्रे लगायत अरू सवारी साधनहरूलाई चेक गर्दाखेरि अहिलेसम्म यो चाहिँ हामीले जेठ 6 गतेबाट यो अभियान सुरु गरेका थियौँ र अहिलेसम्म 7 जना त्यस्ता व्यक्तिहरूलाई विभिन्न समयमा 7 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएको छौँ। अहिले पनि हाम्रो कस्टडीमा 4 जना यही लागु पदार्थ सेवन गरेर सवारी साधन चलाएको सवारी चालकहरू पनि हुनुहुन्छ। हामी यो दुईटा विषयलाई चाहिँ अलिकति अग्रताका साथ अगाडि बढाइराखेको अवस्था छ। त्योदेखि बाहेक हामीले गर्नुपर्ने सम्पूर्ण अरू मैले अघि नै भनिहालेँ, जेनरल पुलिसका कामहरू हामीले निरन्तर रूपमा गरिराखेकै छौँ।
अन्त्यमा जाँदा जाँदै फेरि एकपटक वालिङकै घटनासँग जोडिएँ मैले। वालिङको घटनामा कतिजना विरुद्ध जाहेरी परेको छ र के के नाम गरेकालाई जाहेरी परेको?
यो मैले तपाईँलाई अघि नै जानकारी गराइसकेँ। यो अनुसन्धानमा भएको विषयहरू फेरि फरार रहेका व्यक्तिहरूलाई मिडिया मार्फत सार्वजनिक गर्दाखेरि अनुसन्धानमा असर पर्न सक्ने भएको हिसाबले मैले ठ्याक्कै तपाईँलाई अहिले नाम खुलाउन असमर्थ छु र सङ्ख्याको हिसाबमा पनि ठ्याक्कै यकिन नै छैन, यतिजनाको समूह भनेर उहाँहरूले भन्नुभएको छ। हामी पीडित पक्षसँग निरन्तर सम्पर्कमा छौँ, समन्वयमा छौँ। उहाँहरूसँग समन्वय गरेर हामीले को को मान्छे कतिजनाले यो कसुरमा संलग्न भएको छन् कानुनको परिधिभित्र रहेर त्यो अनुसन्धान प्रक्रियामा हामी लाग्छौँ।
यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र जिज्ञासा, आम नागरिकले सोध्ने जिज्ञासा हामीले राख्ने प्रयास गऱ्यौँ। यो समय र संवादको लागि यहाँलाई धन्यवाद। जिल्ला प्रहरी कार्यालय स्याङ्जामा तपाईँ प्रमुख भएर आइसके पछाडि शान्ति सुरक्षाको प्रत्याभूत गर्न पाउन् आम नागरिकले, अन्त्यमा के छ?
धन्यवाद। यो फेवा मिडिया मार्फत मलाई आफ्नो भनाइ राख्ने जुन अवसर प्रदान गरिदिनु भयो त्यसको लागि यो फेवा मिडिया परिवार सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीलाई मैले अघि नै पनि भने हामी एक्लै सबै गर्न सक्छौँ भन्ने होइन, हामीलाई सबैको साथ सहयोग चाहिन्छ। मिडियाको पनि उत्तिकै भूमिका रहिरहेको छ, त्यसैले हामीलाई सुझाव दिनुहोला र हामीलाई सही सूचना समयमै सम्प्रेषण गरेर शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण, अपराध अनुसन्धान गर्ने यो कार्यमा सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अघिल्लो प्रसङ्गमा स्याङ्जाको वालिङमा रड प्रहार गरेको प्रसङ्ग तपाईँले हेरिसक्नु भएको छ र अर्को प्रसङ्ग, जिल्ला प्रहरी कार्यालय कास्कीले पोखराका विभिन्न स्थानबाट अवैध कारोबार भइरहेको 1,30,41,000 बराबरको सुन चाँदीका गरगहना सहित मान्छे पक्राउ गरेको छ। यो एउटा उपलब्धि हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी श्यामबाबु ओलिया मसँग हुनुहुन्छ। यो कसरी सम्भव भयो, कुराकानी गर्छु। नमस्ते,
नमस्ते, Thank you.
स्वागत छ यहाँलाई। कास्कीका विभिन्न स्थानबाट 1,30,41,000 बराबरको गरगहनासहित मान्छे पक्राउ गर्नुभयो, यो कसरी सम्भव भयो?
यसमा पोखरामा अवैध रूपमा ल्याइएको सुनका गरगहनाहरू बिक्री वितरण हुँदैछ भन्ने गोप्य सूचना जिल्ला प्रहरी कार्यालय कास्कीलाई प्राप्त भएको थियो र त्यो सूचना प्राप्त हुनासाथ खटिएको हाम्रो प्रहरी टोलीले पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्दी भुम्दी स्थितबाट पोखराबाट बुटवलतर्फ जाँदै गरेको माइक्रोबस चेक जाँच गर्ने क्रममा चाहिँ दुईजना व्यक्तिलाई सुनका गरगहना अवैध रूपमा लिएका सुनका गरगहनासहित हामीले पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय लिएर आएर यसलाई सार्वजनिक पनि गरेका छौँ। यसमा पक्राउ परेका व्यक्ति दुईजना व्यक्ति, एउटा कुलदीप सिंह जो Punjab India New Pratap Nagar GT road Amritsar उहाँको स्थायी ठेगाना हो।
यसै गरेर रामबहादुर विक जिल्ला रूपन्देही तिलोत्तमा नगरपालिका वार्ड नम्बर 16 उहाँको स्थायी बसोबास छ। उहाँहरू दुवैजना चाहिँ सुनको कारोबार गर्ने कालीगढ रूपमा पनि उहाँले काम गरिसक्नुभएको छ र उहाँलाई सुनको लामो चाहिँ सुनको कालीगढको लामो अनुभव पनि रहेको छ। र उहाँहरूबाट हामीले पत्थरसहित चाहिँ 957.98 ग्रामको चाहिँ सुन र केही हिराका सामान पनि हामीले बरामद गरेका छौँ। यसमा चाहिँ सुनको ढिक्का सानो ठुलो 2 तोला 23 लाल, सिक्री 29 थान सिक्री तौल, त्यसको तौल रहेको छ 10 तोला 31 लाल, दानावाला माला एक थान हामीले गरेको छ, यसको तौल रहेको छ 2 तोला 94 लाल। यसै गरेर औँठी 57वटा औँठी हामी बरामद गरेका छौँ, जसमा 10 तोला 54 लाल रहेको छ। कानमा लाउने जुली 324 थान 162 जोर, यसको तौल चाहिँ 27 तोला 63 लाल। मङ्गलसूत्र 17 थान तौल गर्दा 5 तोला रहेको छ। लकेट 99 थान, यसको तौल गर्दा 13 तोला 12 लाल र कालो र रातो मालासहितको पोते 19 थान, तौल गर्दा 9 तोला 39 लाल र झुम्का ससक्का ससाना टुक्रा 1 तोला गरेर 82 तोला 16 लाल पत्थरसहितको हामीले गरगहना निजहरूबाट हामीले बरामद गरेका छौँ। र यसमा चाहिँ प्रारम्भिक रूपमा यिनीहरू चाहिँ कुलदीप सिंह र रामबहादुर विक दुईजना चाहिँ फेसबुक मार्फत 3 वर्ष अगाडिदेखि नै साथीको रूपमा चाहिँ यिनीहरू एक आपसमा चाहिँ साथी बनेको देखिन्छ र सुनको गरगहना सम्बन्धी काम गर्ने त मैले अहिले नै भनिसकेँ। पछिल्लो समयमा कुलदीप सिंहले चाहिँ भारतको जुपी, गोरखपुर, बिहार, उडिसा, दिल्ली, हरियाणा लगायतको विभिन्न ठाउँमा चाहिँ सुनका गरगहनाहरू लगेर पसल पसलमा बिक्री गर्ने चाहिँ गर्दै आइरहेको र उसले नेपालमा पनि नेपालको काठमाडौँ, पोखरा, नारायणगढ जस्ता सहरहरू लक्षित गरेर चाहिँ सुनका गरगहना बेच्ने योजना बनाएको देखिन्छ। र उसले चाहिँ साथीको रूपमा रामबहादुर विकलाई प्रयोग गरेको छ र उसले रामबहादुर विकलाई म केही रकम दिन्छु, मलाई चाहिँ नेपालमा गरगहना बेच्न सहयोग गर्नु पर्यो भन्ने किसिमले पोखरा आएको देखिएको छ। र उहाँहरू पोखरामा चाहिँ यो गएको 4 गते बुधबार उहाँहरू पोखरा आएर यहाँ चाहिँ सामानहरू बेच्न चाहिँ उहाँहरू पसल पसल घुमेको पनि अनुसन्धानबाट देखिएको छ। र उहाँहरूले पसल पसल घुम्दाखेरि चाहिँ यहाँका सुन व्यवसायीहरूले बिना बिलको सुन चाहिँ हामी लिन्नौँ भनिसकेपछि फेरि उहाँले चाहिँ उहाँहरूको सुन बिक्री गर्ने योजना त्यति सफल भएको देखिँदैन र पुनः चाहिँ यसलाई उहाँहरूले बुटवलमा गएर चाहिँ फेरि बिक्री गर्ने भन्ने किसिमबाट जाँदै गर्दा जिल्ला प्रहरी कार्यालय कास्की र खटिएको टोलीले हाम्रो यो पौदी बौदी नजिकैबाट पक्राउ गरेर ल्याएका छौँ। र उहाँहरूको चाहिँ अहिले त्यो तत्काल चाहिँ उहाँहरूबाट बरामद भएको चाहिँ नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसाय सङ्घ कास्कीमा हामीले परीक्षण गर्न पठाएको जुन रिपोर्टबाट चाहिँ उहाँहरूकोबाट बरामद भएको सुनको चाहिँ हिजोको बजार मूल्य भन्नाले हिजो 6 गतेको बजार मूल्य चाहिँ 1,30,41,008 रुपियाँ पर्ने उहाँहरूले पहिचान प्राप्त गरिसकेका छौँ। र यसैको आधारमा हामीले दुईजना व्यक्तिहरूलाई आवश्यक कारवाहीको लागि राष्ट्रिय अनुसन्धान कार्यालय बुटवल हामीले पठाउने तयारी गरिरहेका छौँ।
जस्तो नि सर, यी अभियुक्त भनिएका मान्छेहरू यसभन्दा अगाडि पनि यस्तै खालको यस्तै प्रकृतिको घटनामा संलग्न अथवा पेसेवर रहेछन् कि यो फर्स्ट टाइम रहेछ?
अहिले प्रारम्भिक अनुसन्धानमा खुले अनुसार चाहिँ कुलदीप सिंह 3 वर्ष अगाडि पोखरा आएको देखिएको छ। उसको पोखरा आगमन चाहिँ दोस्रो पटक हो, यो दोस्रो पटक पोखरा आएको छ। पहिलोचोटि चाहिँ उसले यसरी सुनचाँदी गरगहनाहरू ल्याएर बिक्री वितरण गरेको भन्ने किसिमबाट चाहिँ खुलेको छैन, तर दोस्रो पटक चाहिँ ऊ आएको छ। र यसमा चाहिँ यिनीहरूको योजनाबद्ध रूपमा अहिले चाहिँ योजनाबद्ध रूपमा उनीहरूले चाहिँ यो पोखरालाई लक्षित गरेर अब चाडबाडका दिनहरू सुरु भए, अब चाहिँ सुनहरू मजाले इजिली बेच्न सकिन्छ भन्ने किसिमबाट चाहिँ यसलाई चाहिँ लक्षित गरेर आएको देखिन्छ।
यसमा अरू कसैको संलग्नता देखिन्छ कि देखिन्न प्रारम्भिक अनुसन्धानमा?
अब यसमा एकजना व्यक्तिको नाम पनि खुलेको छ, हामी जहाँबाट सुनहरू उहाँले ल्याउनु भएको छ त्यो पनि खुलेको छ। अब यसमा चाहिँ अहिले अब हामीले त प्रारम्भिक अनुसन्धान गरेका छौँ, अब यस्तो विस्तृत अनुसन्धानको लागि चाहिँ हामीले राष्ट्रिय अनुसन्धान कार्यालय पठाउँछौँ। यसमा चाहिँ अझ थप मान्छेहरू आइडेन्टिफाई हुन्छन् भन्ने चाहिँ हुन सक्छन्। यसको लागि चाहिँ अब हामीले जहाँ पठाउँछौँ राष्ट्रिय अनुसन्धान कार्यालय, त्यहाँबाट चाहिँ विस्तृत अनुसन्धान हुन्छ।
राजस्व कार्यालयले बुझाउनुहुन्छ, तर कारवाही चाहिँ के हुन्छ?
अब हामी जिल्ला प्रहरी कार्यालय कास्कीले जुन बरामद गरेको दुईजना व्यक्तिसहित बरामद गरेको सामान छ, यो 82 तोला 16 लाल जुन चाहिँ 957.98 ग्रामको जुन सुनका गरगहना छ, हामीले यी सुनका गरगहनासहित पक्राउ परेका दुईजना व्यक्तिलाई राष्ट्रिय अनुसन्धान कार्यालय बुटवलमा पठाउँछौँ। यो राष्ट्रिय चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अन्तर्गतको कारवाही प्रक्रिया राजस्व अनुसन्धान कार्यालय बुटवलबाट नै हुन्छ र यो कारवाही प्रक्रिया सम्पूर्ण बढाउने अधिकार उसैलाई छ र हामीले एउटा पारिवारिक रूपमा हामी त्यहाँ हामीले बुझाइदिन्छौँ र कानुनी प्रक्रिया र मुद्दाका अभियोजन गर्ने पाटोहरू विस्तृत अनुसन्धान गर्ने चाहिँ सबै हामीले दायित्व चाहिँ राजस्व अनुसन्धान कार्यालय बुटवललाई नै हुन्छ।
हुन्छ, समय र संवादका लागि धन्यवाद। जाँदा जाँदै मनसुन सुरु भएको छ, विपदका घटनाहरू घट्न सक्छन्, आम नागरिकलाई के भन्नुहुन्छ?
यो लास्टमा तपाईँले जोड्नुभयो, यो असाध्यै राम्रो कुरो। विपद घटना अब अहिले यो साल चाहिँ अलिकति बढी मनसुन जन्य यो जुन जुन पानी बढी पर्ने भनेको छ र मनसुन जन्य विपदका घटनाहरू हुन सक्ने सम्भावना बढी देखिएको छ। यसमा जिल्ला प्रहरी कार्यालय कास्कीले जतिखेर पनि 24/7 नै हाम्रो कन्ट्रोल रुममा छ, यसले काम गरिरहेको छ र हामी कहाँ भएको जनशक्ति चाहिँ एउटा हामीले 3जना प्रहरी निरीक्षक इन्सपेक्टरको 3जना इन्सपेक्टर कमान्डमा 85जना टोली हामीले स्ट्यान्ड बाई राखेका छौँ। जहाँ पर्दा पनि तत्कालै मुभ हुने किसिमले उद्धारको लागि उद्धार सामग्री सहितको टोली छ। र यसै गरेर जिल्ला प्रहरी कार्यालयको साथसाथै सशस्त्र प्रहरी कालिकागणको पनि टोली त्यो विपद टोली त्यहाँ पनि स्ट्यान्ड बाई छ। र फुलबारी ब्यारेकको जुन किसानतालको जुन फुलबारी ब्यारेक छ उस त्यहाँ पनि एउटा आर्मीको टोली, नेपाली सेना टोली त्यहाँ पनि स्ट्यान्ड बाई छ। यसै गरेर हामीलाई साथ दिने सडक डिभिजनबाट चाहिँ मेसिन जेसिपी र यो क्रेनसहितको त्यहाँ पनि टोली स्ट्यान्ड बाई छ। यस कारणले गर्दा हामीले तत्काल काहीँ केही घटना भयो, उद्धार गर्नु पर्यो, रेस्क्यु गर्नु पर्यो भने तत्काल हामीले चाहिँ गर्न सक्ने गरेर प्लान बनाएका छौँ। र अब हिजो मात्रै खिलाङमा मादी गाउँपालिका 9 खिलाङमा चाहिँ लगभग 17वटा घरहरू जोखिममा परेको जानकारी मैले प्राप्त गरेको छु। यो चाहिँ तत्काल यसमा चाहिँ हामीले बाटो अवरोध भयो भने काहीँ चाहिँ घर स्थानान्तरण गर्नु पर्यो, अब कतै कतै उद्धार गर्नु पर्यो, कतै राहत सामग्री पुर्याउनु पर्यो भन्ने किसिमले चाहिँ जिल्ला प्रशासन कार्यालयको सिडिओ साहब पनि हामी सँगै बसेर हामी सिडिओ साहबकै नेतृत्वमा हामी परिचालित हुन्छौँ। र यसलाई चाहिँ हामीले तत्काल यो चाहिँ विपद मनसुनजन्य विपदलाई चाहिँ तत्काल रेस्क्यु गर्ने गरेर त्यसलाई ट्याकल गर्ने गरेर हामी चाहिँ यसको तयारी अवस्था छौँ।
हस्, धन्यवाद सर।
धन्यवाद, thank you.
दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट हामी छुट्ने क्रममा छौँ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद। धन्यवाद यो कार्यक्रम उत्पादन गर्दाखेरि हामीलाई साथ दिनुभयो हाम्रो टिमको अर्को सदस्य विशाल सुवेदीलाई। त्यसै गरी देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। तपाईँको मनमा कुनै त्यस्तो रचनात्मक टीका टिप्पणी वा कार्यक्रमप्रति केही सुझाव सल्लाह छन् भने हामीलाई कमेन्टमा छोडिदिनुहोला। तपाईँको टोल छरछिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री भन्दै कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।